नमस्कार। राष्ट्रको गौरव, नेपालीको आवाज, आफ्नै पहिचान, रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज रेडियो सेट ट्युन अन गरी रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरू, यसै गरी अनलाइन मार्फत www.radiosankhuwasabha.com लगइन गरी विश्वभर पनि रेडियो सुनिरहनुभएका रेडियो प्रेमी श्रोता महानुभावहरू अनि फेसबुक लाइभ हेरिरहनुभएका दर्शक श्रोता महानुभावहरू, एबिएस टेलिभिजन अनलाइनमा पनि यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरू, यहाँहरूलाई विदितै छ, अहिले विश्व कोरोना भाइरसबाट आक्रान्त भइरहेको छ। मानिसहरूको दिनचर्या अस्तव्यस्त भइरहेको छन्। यिनै पेरिफेरीमा कुरा गर्न मैले आज सङ्खुवासभा जिल्लाका जिल्ला समन्वय प्रमुख आदरणीय व्यक्तित्व सुमन शाक्यज्यूलाई आमन्त्रण गरेको छु। सुमन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद जयेन्द्रजी।
मैले भनिसकेँ कि अहिले जताततै यो महामारीले मानिसहरूको जीवनचर्यालाई अस्तव्यस्त बनाइरहेको सन्दर्भमा हामी सङ्खुवासभाको विशेष गरी कुराकानी गर्नेछौँ। समग्रमा हेर्दाखेरि सङ्खुवासभा जिल्लामा चाहिँ जिल्लावासीहरूको अवस्था कस्तो देखिन्छ?
धन्यवाद। सर्वप्रथम त आज 2564औँ बुद्ध जयन्ती दिवस र किराँतहरूको उभौली पर्व, यस अवसरमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शुभकामना दिन चाहन्छु। अहिलेको सन्दर्भमा यो 21औँ शताब्दीमा आएर पनि हामीले कल्पना गरेको भन्दा भिन्न खालको कोभिड-19 कोरोना भाइरसको जो सङ्क्रमण विश्वभरि नै फैलिएको छ, यो आफैमा अहिलेको मानवलाई सबभन्दा चुनौतीको विषय भएको छ र यसले करिब करिब पृथ्वीका 2,62,63,000 मानिसलाई यसले मृत्यु गराइसकेको छ। त्यसकारण यसबाट आक्रान्त भएर हाम्रो देश पनि आज यसबाट अछुत छैन। त्यसकारण अहिलेको सन्दर्भमा हामीलाई विशेष गरी भाग्यले भनौँ या समयले भनौँ, कम्तीमा पनि यो रोगबाट लागेर, यो रोग लागेर हाम्रोमा मानिसको मृत्यु भएको छैन र आशा गरौँ अहिलेको केही दिन अगाडिको अवस्थाले चाहिँ हामीलाई अलि भयावह अवस्था बनाएको छ, किनभने एकै दिनमा 15 जना 17 जना नेपालगञ्जमा भेटिएको अवस्था छ। त्यसकारण अब यो रोगलाई अर्को चरणमा हामीले कसरी युद्धमा यसलाई जित्ने भन्ने चाहिँ हामी सबैलाई झस्का परेको छ र यतातिर हाम्रो चासो र विषय हुनुपर्ने अवस्था छ।
सरसर्ती हेर्दा अहिले सङ्खुवासभा जिल्लामा चाहिँ हामी सङ्खुवासभालीलाई नै भनौँ, यो कोरोना भाइरसको सङ्क्रमण नदेखिएको अवस्था छ। यद्यपि भोलि भइहाल्यो भने त्यसको लागि पूर्व तयारी के कस्ता छन्?
अहिले हाम्रो जिल्लामा जम्मा क्वारेन्टाइन बेड 127वटा छ, 10वटा पालिकामा गरेर। त्यस्तै हामीसँग आइसोलेसन वार्ड 20 बेडको, खाँदबारी लगायत चैनपुर लगायत 20 बेडको क्वारेन्टाइनको अवस्था छ। अहिलेको सन्दर्भमा हामीसँग क्वारेन्टाइनमा 95 व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा छन् भने होम क्वारेन्टाइनमा चाहिँ सायद 45 जना जति चाहिँ होम क्वारेन्टाइनमा रहेको अवस्था छ। र अहिलेसम्म हामीले विदेशबाट आएका व्यक्तिहरूको सन्दर्भमा एउटा खराङबाट केही दिन अगाडि झन्डै झन्डै महिनै दिन पुग्न आँट्यो, उहाँहरूको स्वाब कलेक्सन गरेर पठाएको थियौँ। भाग्यले त्यो नेगेटिभ आएछ भने केही दिन अगाडि मात्रै हामीले एउटा महिला जो चाहिँ साइप्रसबाट आएको थियो, उहाँलाई पहिला आरडिटी गरेको थियो धर्मदेवीमा, फेरि पनि उहाँलाई ज्वरो आएको सन्दर्भमा धरानको रिपोर्ट PCR रिपोर्टमा पनि नेगेटिभ आइसकेपछि उहाँलाई हामीले त्यो नभएको प्रमाणित भएपछि साइन्सले त्यही बोलेपछि हामीले फेरि उहाँलाई अस्पताल ल्याएर अस्ति हामीले उहाँलाई फेरि एम्बुलेन्स मार्फत आफ्नो घरमा औषधि दिएर पठाएका छौँ।
हुन त हामीले सुनिरहेका छौँ, देखिरहेका पनि छौँ कि समाचारहरूबाट प्रसारण हुने क्रममा निको भइसकेका सङ्क्रमितहरू पनि पुनः निको भइसकेकाहरू पनि पुनः बल्झिएको अवस्था पनि छ। एकातिर हेर्ने हो भने अर्कोतिर सङ्खुवासभा त झन् चाइनाको एउटा बोर्डर लाइनमा छ। हाम्रो भनौँ न नाकाको अवस्था कस्तो छ, धेरैले यसबारे बुझ्न खोजिरहेका छन्। के देखिन्छ सङ्खुवासभालाई हेर्दाखेरि नाकामा?
हुन त चाइनाबाट उत्पत्ति भएको कुरा प्रष्ट छ। यसै सन्दर्भमा हामीले 11 गते चैत 11 गतेदेखि लकडाउन जब सुरु भयो त्योभन्दा अगाडिदेखि नै हाम्रो उत्तरतिरको किमाथाङका नाकामा हाम्रो बोर्डर सिज गरेका थियौँ। त्यसले गर्दा पनि सायद हामीलाई अहिलेको अवस्थामा चिनतर्फबाटको उत्तरी क्षेत्रबाट त्यो सङ्क्रमण भएर यहाँ सर्छ भन्ने कुरालाई हामीले निर्मूल पारेका छौँ, त्यो भएको पनि छैन। तसर्थ यस कुरामा हामी ढुक्क छौँ भने अहिलेको सन्दर्भमा विदेशबाट आएका प्लस त्यो भनेको भारतबाट आएकाहरूबाट नै हामीलाई चाहिँ जोखिम छ भन्ने कुरालाई चाहिँ हामीले महसुस गरेका छौँ। र त्यही हिसाबले जो पनि आउँछ अहिले विदेशबाट आएका त अब प्लेन बन्द भइसक्यो, विशेष गरी भारतबाट या अन्य नेपालकै अन्य ठाउँबाट आएका जो व्यक्तिहरू गाउँमा आएको छ, अहिले स्थानीय सरकारहरूको क्रियाशीलताले गर्दा गाउँमा आएका ती व्यक्तिलाई पनि अनिवार्य रूपमा होम क्वारेन्टाइनमा राख्ने गरी नै नागरिकहरूले सूचना गरेको हिसाबले उहाँ त्यो हिसाबले नै बस्ने गरी एक खालको म्यासेज गएको हुँदा त्यसले पनि हामीलाई स्थानीय सरकारको भूमिकाहरू जो वडा वडासम्म छ त्यसले धेरै हामीलाई सहज बनाएको छ।
पक्कै पनि अब क्वारेन्टाइनका कुराहरू आउँदा, आइसोलेसनका कुराहरू आउँदा र अन्य सेवा सुविधाका कुराहरू आउँदाखेरि आर्थिककै कुरो आउने गर्दछ। सङ्खुवासभा जिल्लालाई चाहिँ प्रदेश र सङ्घबाट के कस्तो सहयोग प्राप्त भएको छ?
अब अहिलेको सन्दर्भमा स्पष्ट निर्देशन अनुसार स्थानीय सरकारहरूलाई सङ्घीय सरकारले पनि तिम्रो भएका बजेटहरूलाई एकीकृत गरेर एउटा फन्ड बनाएर त्यस अन्तर्गत राहत वितरण गर भनेर स्पष्ट निर्देशन भइसकेको सन्दर्भमा प्राय पालिकाहरूले पहिलो चरणको राहत सामग्री प्याकेजहरू दिइसकेको अवस्था। त्यही अन्तर्गत अहिले प्रदेश सरकारले पनि यही कोरोना सम्बन्धी यही यसकै रोकथाम र नियन्त्रणको लागि भनेर प्रत्येक गाउँपालिकालाई 5 लाख, प्रत्येक नगरपालिकालाई 10 लाख र जिल्ला समन्वय समितिलाई पनि अनुगमनको पाटोमा काम गर भनेर 5 लाख पठाइदिएको अवस्था छ भने त्यस्तै स्वास्थ्य कर्मीहरू र सुरक्षाका कर्मीहरूलाई पनि थप उसले पाउने सुविधाको सन्दर्भमा स्पष्ट कार्यविधि बनाएर पठाएको अवस्था छ र पैसा पनि उसले त्यही अनुसारको लाग्ने गरेको अनुमानित बजेट पनि पठाइदिइसकेको अवस्था छ।
केही श्रमिक र केही सङ्खुवासभाली जनताहरूसँग सरसर्ती बुझ्दाखेरि राहत अहिले चाहिँ बाँडिनु पर्थ्यो, अलि छिटो राहत बाँडियो, अब अहिले चाहिँ एकदमै समस्या छ। यसमा स्थानीय सरकारको अनि जिल्ला समन्वय समितिको पहल कस्तो रहला भन्ने जिज्ञासा पनि राखेका छन्, के भन्नुहुन्छ?
हामीले 77 साल वैशाख 2 गते जिल्ला समन्वय समितिकै हलमा मेरै अध्यक्षतामा एउटा बैठक राखेको थियौँ। त्यसमा सम्पूर्ण पालिकाका प्रमुखहरू र प्रदेश सभाका माननीय सदस्यज्यूहरू 4 जना उपस्थित हुनुभएको थियो र त्यसमा पार्टीका प्रमुखहरू पनि त्यस कार्यक्रममा उपस्थित भएको थियो। त्यो बेला हामीले एउटा निर्णय नै के गरेका थियौँ भने यो राहत वितरण चाहिँ हामीले जति बाँड्यौँ त्यो चाहिँ अलिक छिटो भएछ कि क्या हो भनेर महसुस गरेर यसलाई दोस्रो चरणमा बाँड्ने सन्दर्भमा विशेष निगरानी राखेर र विशेष पारदर्शी रूपमा र त्यो गाइडलाइन जो सरकारले पठाएको छ त्यसभित्र छिरेर चाहिँ गर्नुपर्छ भनेर हामीले निर्देश गरेका छौँ। र सायद दोस्रो चरणको अब डाटाहरू स्थानीय तहले कलेक्सन गर्दैछ र त्यसलाई हिजोभन्दा राम्रो र हिजोभन्दा गुनासो नआउने गरी वितरण गर्ने कुरामा चाहिँ हामीले निर्देश गरेका छौँ।
आदरणीय श्रोता महानुभावहरू अनि फेसबुक लाइभ हेरिरहनुभएका दर्शक श्रोता महानुभावहरू, अहिले हामी कुराकानी गरिरहेका छौँ सङ्खुवासभा जिल्लाका जिल्ला समन्वय प्रमुख सुमन साक्यज्यूसँग। भनेपछि जनताले कहिलेसम्म आशा गर्न सक्छन् यो दोस्रो राहत?
अब यो सबै पालिकाहरूमा एक खालको वडाको कतिजनालाई दिने हो भन्ने खालको लिपिबद्ध भएर आइसकेको छ भनेपछि यसलाई हामी अब चाँडै नै त्यो किसिमले वितरण गर्नका लागि निर्देश गरिसकेका छौँ र यसलाई 7 दिन 10 दिनभित्रमा यो चाहिँ कार्यान्वयन गर भनेर हामी थप निर्देशन दिनेछौँ। यसो हुँदा पक्कै पनि अहिलेको सन्दर्भमा हिजोको राहत वितरणमा केही पाउनुपर्नेले पाइन भनिरहेको अवस्था र केहीले पाउनुपर्नेले पनि नपाएको र नपाउनेले पनि पाएको भन्ने अवस्था छ। त्यसकारण यो आफैमा गाह्रो कुरा हो, तथापि पनि यसलाई त्यही रूपमा बुझेर र केन्द्रीय सरकारले प्रदेश सरकारले राखेको गाइडलाइन जो छ त्यसमा कस्तोलाई समावेश गर्न सकिन्छ र कस्तो कस्तो त्यसमा अटाउन सकिन्छ भन्ने छ। त्यो हिजो पहिलो चरणमा दिँदा त्यति कार्यान्वयन नभएको देखियो र त्यतातिर स्थानीय तहले त्यति ध्यान नदिएको देखियो। त्यसकारण हामीले त्यो गाइडलाइन्सकै फोटोकपीसहित यी प्रक्रियाहरू अनुसार चाहिँ तपाईँले बाँड्नुपर्छ भनेर निर्देश गरेको हुनाले सायद अब बाँड्ने क्रममा त्यो हिजोको भन्दा पारदर्शी र त्यसले अझ गहिराइमा त्यसले पाउनुपर्नेले पाउँछ भन्ने कुरामा आशावादी छौँ।
पक्कै पनि आदरणीय श्रोता महानुभावहरू अनि दर्शक महानुभावहरू, जसले यो कार्यक्रम हेरिरहनु भएको छ पक्कै पनि आशावादी हुनुहुन्छ। कतिजना यो आशा निराशामा नबदलियोस्। आज लकडाउन भएको हाम्रो देशमा 44औँ दिन पनि भइसक्यो। उद्योग धन्दा त परे छोडौँ, सामान्य खाद्य सामग्रीका पसलहरू पनि एउटा फिक्स समय नभएर जनताहरूलाई किनी खान पनि गाह्रो परिरहेको अवस्थामा अबको दिनमा हाम्रो सङ्खुवासभा जिल्लामा चाहिँ यो प्रक्रिया कसरी अगाडि बढ्छ होला? दोकानहरू खुल्ने, कुनै एउटा फिक्स समय राखेर यसलाई त्यो समय अवधिभित्रमा चाहिँ बेच्न पाउने, त्यस पछाडि बन्द गर्ने, यहाँहरूको कुनै त्यस्तो नीति निर्माण हुँदैछ?
होइन, यो त केन्द्रीय सरकारकै निर्देशनमा र मन्त्री परिषदकै निर्णयले प्रष्टै बोलेको छ र उच्च स्तरीय समन्वय समितिले पनि पहिलाको वैशाख 20 गतेको 16औं बैठकले पनि प्रष्ट बोलेको छ। त्यसमा निर्माण कार्यहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो भनेका ठुला आयोजनाहरू निर्माण कार्यमा त्यो अगाडि बढाउँदा कुन मापदण्ड तय गरेर गर्ने हो भन्ने र यता यो खाद्यान्न अति आवश्यक सामग्री रहेको दोकानहरूलाई कसरी खोलेर त्यसलाई सहज आपूर्तिको व्यवस्था गर्ने भन्ने कुरा प्रष्ट बोलेको छ भने हिजोको मन्त्री परिषदको बैठकले त झन् थप थप अहिले त यो पुस्तक दोकानदेखि लिएर अरू अत्यावश्यक दोकानहरूलाई पनि स्पष्ट रूपमा खोलेर त्यो चाहिँ खोल्ने निर्देश गरेको छ भने अर्कोतिर स्वास्थ्यको प्रोटोकल र यो डिस्टेन्स कायम गर्ने र मास्क लाउने कुरालाई पनि थप कार्यान्वयन गरेर यी कुराहरूमा अगाडि बढ भनेर प्रष्ट भनेको छ। यहाँ धेरै गुनासो र सुनिएको विषय भनेको यो हामीले नीतिगत रूपमा प्रमुख जिल्ला अधिकारीको त्यो संयोजकमा भएको बैठकमा नीतिगत रूपमा हामीले कुनै पनि जिल्लाको हटियाहरूलाई चाहिँ बन्द गरेको कुरा प्रष्ट हामीले निर्णय गरेका हौँ। तर त्यसो भनिराख्दैमा फेरि पनि अर्कातिर लकडाउन एकातिर छ भने यी तमाम दैनिकीसँग जोडिएका राहतका सामानहरू होस्, खाद्यान्न आफूले किन्ने कुराहरू होस्, औषधि व्यवस्थापनको कुरा होस् अथवा यो कोभिड-19सँगको जे जति कुराहरूलाई अगाडि बढाउनु पर्ने कुराहरू हुन्छ, त्यो भनेको नयाँ मान्छे आएकोलाई कसरी क्वारेन्टाइनमा राख्ने कुरा होस् अथवा नयाँ मान्छे कोही आयो भने उसलाई कसरी चाहिँ जानकारी गराउने कुरा होस्, यी सबै कुराहरू प्रष्ट रूपमा कार्यविधि बनाएर सबै वडाका वडा अध्यक्षको काम के हो र उसले कसरी त्यो समिति बनाउँछ भन्ने कुरा निकै अगाडि नै आइसकेको छ। तसर्थ अहिलेको अवस्थामा हामीले सम्भवतः अहिले खाँदबारी नगरपालिका मात्र यस्तो नगरपालिका छ, यहाँ मात्रै हामीले अलि म्यानेज गर्नु नसकेको हो कि यो सागसब्जी जो चाहिँ लोकल स्तरबाट उत्पादन भएको सागसब्जी छ त्यो चाहिँ शनिबार र बुधबार लाग्ने हटियामा पनि बेच्नु नपाएको कुरा त सोसल मिडियामा पनि हामीले धेरै देखेका छौँ र त्यसले गम्भीर पनि बनाएको छ। र हिजोको क्याबिनेटको बैठकले पनि डिस्टेन्स कायम राखेर र स्वास्थ्यको प्रोटोकलहरूलाई कायम गरेर यी चिजहरूलाई व्यवस्थित गर है भनेको छ। त्यसकारण आशा गरौँ अब नगरपालिकासँग बसेर हामीले यो शनिबार र बुधबारको हटियामा ल्याउने सागसब्जी, लोकल सागसब्जीहरूलाई कसरी त्यही टुँडिखेलमा हो या बजारमा त्यो चाहिँ डिस्टेन्स कायम गरेर यसलाई लागू गर्नको लागि हामी एकजुट हुनेछौँ।
पक्कै पनि धेरै हाम्रा दर्शक श्रोताहरूले पनि यो आशा गरिराख्नु भएको थियो, यो जवाफ यहाँबाट आउँछ कि आउँदैन भनेर, किनकि धेरै कृषकहरूले पनि गुनासो राख्नुभयो, उहाँहरूले स्थानीय तवरमा उत्पादन गरेका सामानहरू सहज तरिकाले बजारमा ल्याएर बेच्न नपाइरहेको अवस्था, एकातिर प्रहरी प्रशासनले उनीहरू आउने बित्तिकै खेदाउने अवस्था, अर्कोतिर सामान खेर गएर आफ्नो लगानी पनि डुबिरहेको अवस्थामा यहाँहरूले यो निकास चाहिँ चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राख्छौँ। र स्थानीय सरकार र अहिले भनौँ न स्थानीय प्रशासनकै कुरा गरौँ, दुईटाको दूरी साँच्चै नै बढेको हो कि जस्तो हामीलाई पनि भान भएको छ र जनतालाई पनि भान भएको छ, जसले गर्दा हामी सुरक्षित छैनौँ कि भन्ने जनतालाई लागिरहेको छ। के भन्नुहुन्छ यसमा?
त्यस्तो होइन, विशेष गरी हामीले त्यो अघि पनि कुरा गरेँ मैले, वैशाख 2 गते हामीले सम्पूर्ण जिल्लाका पालिकाका प्रमुखहरू, प्रदेश सभाका मान्यज्यूहरू, पार्टीका क्रियाशील पार्टीका प्रमुखहरू सबै र त्यसमा स्वास्थ्य कार्यालय, जिल्ला अस्पतालका मेसु, रेड क्रस लगायतलाई हामीले बोलाएर कार्यक्रम गरेका थियौँ। त्यो भनेको अहिलेको अवस्थामा कोरोना भाइरस सम्बन्धीको जो कार्यक्रमहरू छ, तपाईँहरूले के अवस्थामा कुन अवस्थामा छ, क्वारेन्टाइन कति छ, आइसोलेसन वार्ड कतिवटा छ, राहत वितरण कतिलाई गर्नुभयो या गर्नुभएको छैन, अनि समग्र जिल्लामा नयाँ व्यक्तिहरू कति आएका छन्, बाहिरबाट विदेशबाट कति आएका छन् र तपाईँहरूले गरेको काम के हुँदैछ भन्ने कुरामा हामीले त्यो कार्यक्रममा प्रमुख जिल्ला अधिकारीलाई सम्पूर्ण सुरक्षा निकाय पनि आउनुहोस् भनेर निमन्त्रणा गरेका थियौँ। आशा गरौँ उहाँसँग मेरो फोनमा दुई ताल गरेँ, उठाउनु भएन। त्यही बिचमा सहायक प्रजियालाई पनि फोन गरेँ, उहाँले ठिक छ म अफिस गएर गर्छु भन्यो। पछि फिडब्याक पनि आएन फोनको, उहाँहरू आउनु भएन। त्यसकारण यसले त्यो अवस्थामा यो काहीँ दुईटाको मिमेल भएको हो कि भन्ने कुरा प्रष्ट यसले देखिन त खोज्छ, तथापि केही न केही हामीसँग खटबड भएको चाहिँ प्रष्ट हो। र त्यसले अहिलेको सन्दर्भमा एकातिर लकडाउन छ, एकातिर गृहबाट निर्देशन आएको चिजहरूलाई प्रहरी प्रशासनले कार्यान्वयन गर्नुपर्ने छ भने अर्कोतिर सँगसँगै फेरि पनि वातावरणलाई सहज बनाउन, आपूर्तिलाई सहज बनाउन, कोरोना भाइरससँग लड्नका लागि पालिकाले गर्नुपर्ने, स्थानीय तहले गर्नुपर्ने कार्यक्रमहरूलाई सहज रूपमा अगाडि बढाउनको लागि सँगसँगै जानुपर्ने अवस्था छ। त्यसकारण यी दुईटैलाई सँगै मिलाएर जाने कुरामा काहीँ न काहीँ कमजोरी भएको चाहिँ प्रष्ट हो।
यसमा यहाँको भूमिका त जिल्लाको एउटा प्रमुखको नाताले चाँडोभन्दा चाँडो यसलाई सुल्झाउनु पर्ने होइन र?
अब यसो हुन्छ, अहिले के छ भने हिजो र आजको अवस्थामा अहिले सङ्क्रमण रोग ऐन 2020 लागू भएको अवस्था छ। सम्भवतः हामीले यो पहिलो पटक यो ऐन लागू भएको कुरा होला। त्यसो हुँदा यो ऐन लागू हुँदा पक्कै पनि प्रमुख जिल्ला अधिकारीलाई थप अधिकार प्राप्त भएको छ। त्यस्तै अहिलेको सन्दर्भमा लकडाउन जो राज्यले अहिलेको यो सङ्क्रमणको मेन फैलिन नदिनेको लागि रामबाण भनेर सबै विश्वले नै मानेको कुरा भनेको लकडाउन हो। त्यही लकडाउनको सन्दर्भमा पनि सुरक्षासँग लिएर थप अधिकार प्रमुख जिल्ला अधिकारीलाई आउने नै छ। यी हुँदाहुँदै पनि कति कुराहरू फेरि पनि दैनिकसँग जोडिएको कुराहरू चाहिँ स्थानीय सरकारले गर्नु परिरहेको अवस्था छ। त्यसकारण यो गाडीको पास दिने सन्दर्भमा होस् या एम्बुलेन्सलाई सञ्चालन गर्ने कुरा होस् या स्वास्थ्यका अरू एक्टिभिटिजहरू आरडिटी गर्ने कुरामा होस्, त्यो सबै भनेको हामीले अथवा स्थानीय सरकारले, अस्पतालले गर्नुपर्ने, स्वास्थ्य कार्यालयले गर्नुपर्ने अवस्था छ। त्यसकारण काहीँ न काहीँ यो ग्याप छ। यो जति सोचेको छ त्यति छैन। यो अवश्य रूपमा अहिले त्यस्तो अवस्था छैन।
हुन त यो पासको सवालले गर्दाखेरि धेरैले के भन्ने गरेका छन् भने आफ्नो कार्यकर्तालाई चाहिँ स्थानीय तहहरूले पास दिए, जसले गर्दा जिल्ला प्रशासनलाई गाह्रो भएकोले यो बिचको समन्वय पनि दूरी बढ्दै गएको हो भन्ने पनि एउटा भनौँ न मानिसहरूको एउटा सोच छ नि।
होइन, यो त यसो छ, जस्तो हामीले त्यो बेला जिल्ला प्रशासनमा गरेको निर्णयमा प्रष्टै छ त, अत्यावश्यक सामानहरू, खाद्य सामग्रीहरू, निर्माण सामग्रीहरूलाई पास दिने सन्दर्भमा पहिला उद्योग वाणिज्य सङ्घ वा च्याम्बर अफ कमर्सले सिफारिस गर्ने, अनि त्यही सिफारिसका आधारमा जिल्ला प्रशासनमा सहायक प्रमुख जिल्ला अधिकारीले त्यसको पास दिने भनेर प्रष्टै लेखेको छ। भनेपछि यसमा दुविधा हुनुपर्ने कारणै छैन। अर्को कुरा, स्थानीय तहहरूबाट त्यो वडाका वडा अध्यक्ष होस्, पालिकाका प्रमुख होस् या अध्यक्ष होस्, उहाँहरूले पनि आफू सम्बद्ध ती कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा आफ्नो गाडी नम्बर, बाइक नम्बर राखेर यी कारणले पास चाहियो भनेपछि त्यो दिने भनेको त जिल्ला प्रशासनले हो भनेपछि यसमा स्थानीय तहका प्रमुखहरूबाट या वडा अध्यक्षबाट त्यस्तो भयो भन्ने लाग्दैन। बरु अहिलेको सन्दर्भमा हामीले जस्तो अरुण थर्डको कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भनेर अघि पनि मैले उच्च स्तरीय समन्वय समितिको 20 गते, वैशाख 20 गतेको 16औं बैठकले जो निर्देश गरेको थियो त्यो चाहिँ डिस्टेन्स कायम गरेर काम गर्ने, बाहिरबाट नआउने, ती बसेकाहरूलाई ती आफ्नै क्वारेन्टाइनमा राखेर उनीहरूलाई समाजसँग अलग गरेर काम गराउने भन्ने सन्दर्भमा जो काम गराउने कुरालाई अगाडि बढाइराखेका छौँ, त्यस सन्दर्भमा बेलुका चाहिँ धेरै गाडी आयो। यो त स्थानीय तहको प्रमुखले नै हामीलाई भनिरहेछ, धेरै गाडी आएर यसमा के आयो, किन यस्तो भयो भनेर कुरा त गरिरहेछ। त्यसकारण यो सबै कुराहरूलाई मध्यनजर गर्दा सामान आउनै पर्छ। त्यही कुरालाई फेरि ध्यान दिएर अर्को मिटिङमा हामीले बस्दा के गर्यौँ भने ठुलो गाडीमा सामान ल्याउँदा एउटा ड्राइभर र एउटा कन्डक्टर दुईजनाभन्दा अरू मान्छे बोकेको देखियो भने आउनु नदिने भनेर निर्देश गरेर त्यही अनुसारको प्रहरीहरूमा कार्यान्वयन भएकै छ। अब एकातिर यो छ भने अर्कोतिर प्रहरी आफैमा बस्नेहरूको गुनासो चाहिँ के छ भने जहाँ चेकिङ हुन्छ त्यो त लिमिट ठाउँमा मात्रै हुन्छ, त्यो आउनुभन्दा केही मिटर पर नै चाहिँ त्यो व्यक्तिहरूलाई ओह्राल्ने अनि गाडी पास भइसकेपछि उनीहरू हिँडेर अर्को बाटो आएर अलिक 50 मिटर फेरि चेकिङभन्दा यता आएर चढाउने, चढेर आउने भन्ने कुरा छ। यसले केही समय हामीलाई दिदिङमा विशेष आक्रान्त बनाएको थियो भने अहिले त्यो सहज स्थितिमा छ, यस्तो कुनै पनि अवस्था छैन। तर पनि काम गर्ने सन्दर्भमा हिजोको सहज स्थितिभन्दा अहिलेको अवस्थामा रोक्नुभन्दा केही गरौँ भन्ने मात्रै गर्दै गरेको छ भन्ने हिसाबले मात्रै चाहिँ अगाडि बढेको अवस्था छ। र हिजोको मन्त्री परिषदको निर्णयले पनि अब कार्यक्रमहरू गर्दा त्यो भनेको पुलको हुनसक्छ, विद्युतको हुनसक्छ, सडकको हुनसक्छ, पूर्वाधारको कार्यक्रमहरू गर्दा पनि अब डिस्टेन्स कायम गरेर 10 जनाभन्दा धेर नहुने गरी गर्न भनेर निर्देश गरेको छ। अब यसैमा हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ।
जस्तो पासकै कुरामा र यो तरकारीहरू अथवा खाद्य सामग्रीहरू ओसार प्रसारको क्रममा मैले सामाजिक सञ्जालमा पनि धेरै व्यक्तिहरूले चाहिँ गुनासो गरेको पनि पाइयो कि ती गाडीहरू चाहिँ ती ड्राइभर भए, ती खलासीहरू भए, कन्ट्र्याक्टरहरू भए, उनीहरूलाई चाहिँ चेक गर्नु पर्दैन कि उनीहरू चाहिँ कोरोना रहित हुन् त? उनीहरू चाहिँ भारतसम्म पुगेर तरकारी ल्याउन हुने अनि हाम्रो सङ्खुवासभा जिल्ला छिर्ने, अनि यदि उनीहरूमै कोरोना भयो भने त हामीलाई पनि कोरोना लाग्छ नि त भन्ने पनि छ। उनीहरूको चेक जाँच कसरी गरिँदैछ?
अब अहिले हाम्रो दुईटा नाका, विशेष गरी हाम्रो जिल्ला छिर्ने नाका भनेको यता मुडेको देउरालीमा हामीले डिसइन्फेक्सन गर्ने गरी त्यहाँको पालिकाले गरेको छ भने अर्को हामीले यसैलाई मध्यनजर गरेर केवामा हामीले सबै निर्माण गरिसकेका छौँ, त्यो सार्नु भएको छैन। त्यसमा सुरक्षा निकायको हामीले माग गरी पठाउँदा अहिले सुरक्षा निकाय कम भएको, त्यो कम भएको हिसाबले ती सधैँ राख्नको लागि समस्या पर्ने भएको र दिनको दुई पटक चाहिँ गस्तीको रूपमा पठाइदिने खालको कुरा भएको छ। अब त्यसलाई हामी आज भोलि नै सबै तयार भइसकेको छ, आज भोलि नै तयार गरेर त्यसलाई हामी सुचारू गर्नेछौँ भने अर्को यसैलाई मध्यनजर गरेर प्रदेश सरकारले उमा भेडेटारमा पनि एउटा प्रदेश सरकारले डिसइन्फेक्सन, गाडीलाई डिसइन्फेक्सन गर्ने जुन प्लान्ट जोडेको छ त्यो सुचारू भएको हिसाबले पनि हामीले अलि त्यो केवा बेसीकोलाई अलि चासो नदिएका थियौँ। त्यस्तै फेरि हाम्रो यो तल तुमलिङटार पुछारमा पनि खाँदबारी नगरपालिकाले पनि त्यो चिजलाई कार्यान्वयन गरिरहेको छ। यो भयो एकातिर गाडीलाई गर्ने। अब रह्यो मान्छेमा। अब व्यक्ति आफैमा त्यो पटक पटक फेरिएर आउने हुँदा अस्ति मात्रै पनि हामीले केवामा गएका थियौँ। त्यहाँ चाहिँ यो सभा खोलादेखि उताको बाटो पिच गर्ने सन्दर्भमा ठेकदारको टिम आउनु भएको थियो। पहिल्यै यहाँ चाहिँ 20-22 जना बसिराख्नु भएको थियो भने 8-9 जना बाहिरबाट आएर मिक्स हुनुभयो। त्यसकारण त्यहाँको स्थानीय स्तरले धेरै गुनासो गर्नुभएपछि के भयो त यो भनेर हामी अस्ति गएका थियौँ। टाइम पुगिसकेपछि जाँदाखेरि तिनीहरू मिक्सअप भइसकेपछि के गर्ने भन्दा हामीले 11 जनाको आरडिटी गऱ्यौँ। अस्पतालबाट ती सामान लगेर 11 जनाको आरडिटी उहीँ साइडमै गएर गरेपछि सबैको नेगेटिभ आइसकेपछि अब स्थानीय तहहरूसँग पनि वडा अध्यक्ष पनि आउनुभएको थियो। वडा अध्यक्षज्यू पनि तपाईँले सम्पर्क गर्नु पर्यो, ठेकदार कम्पनीको व्यक्ति हुनुहुन्छ। अनि यहाँको स्थानीय जनसमुदायको टोलहरूलाई पनि त्यो जानकारी गराउनु पर्यो। नयाँ मान्छे आउँदैछ भने पनि ऊ आउँदैछ भनेपछि त्यसलाई कसरी यसमा ल्याएर एडजस्ट गर्नु सकिन्छ भन्ने कुरालाई अगाडि बढाउनुलाई त्यो कुरा गरौँ भनेर वातावरण मिलाएर हामीले काम सुरु भएको छ भने अर्कोतिर जस्तो सामान लिएर आउने नयाँ ड्राइभर खलासीहरू हुनुहुन्छ नि, चालकहरू, यसको सन्दर्भमा चाहिँ हामीले त्यहाँ चाहिँ स्पष्ट निर्देशन के दिएका छौँ भने तिनीहरू आएको दिन गाडीमाबाट सामान अनलोड गर्छ, खाना तपाईँहरूले डिस्पोजल लेभल प्लेटमा दिनुहोस् या केमा दिनुहोस्, फाल्टै खाना खान्छ, उहाँहरू त्यो खाना खाइसकेर सिधै फर्किन्छ, तपाईँहरूसँग लिङ्क टच नहुने गरी डिस्टेन्स कायम गरेर त्यसो गर्नुहोस् भनेका छौँ। त्यस्तै यता अरुण थर्डको गाडीहरू जो सामान लिएर आउँछ तिनीहरूलाई पनि त्यही भनेको छ, त्यही कायम भएको छ अहिलेसम्म।
प्रमुखज्यू, अलिकति हाम्रो जनताले जान्न के खोजिरहेका छन् भने अन्य जिल्लामा चाहिँ खाद्य सामग्रीहरू किन्नको लागि बिहान यति बजेदेखि यति बजेसम्म पसल खुल्ला गर्ने र सामाजिक दूरी कायम राखी सामानहरू बेचबिखन गर्ने, साँझ पख पनि यति बजेदेखि यति बजे भन्ने छ र त्यो बिचमा हिँड्नेलाई चाहिँ प्रहरी प्रशासनबाट चाहिँ भनौँ न एउटा यातना स्वरूप उनीहरूलाई एउटा चेतावनी स्वरूप चाहिँ ठाउँ ठाउँमा उभिरहेको अवस्था पनि छ। र अहिले सङ्खुवासभामा चाहिँ हाम्रा दाजुभाइहरू चाहिँ कुनै पनि समयमा निस्किनको लागि डराइरहेका छन्, चाहे त्यो बिहान होस् चाहे बेलुका होस्। यसलाई सहज बनाउनको लागि र यी जनताहरूलाई चाहिँ म खुल्लेआम एकदम स्वतन्त्र रूपले म सामान किन्न जाँदैछु र सामान किनेर म फिर्केर आउन सक्छु भन्ने एउटा वातावरण कहिलेसम्म बन्ला?
अब यसमा बहुत राम्रो कुरा उठाउनु भयो। विशेष गरी अहिलेको अवस्थामा जे जिल्ला स्तरको निर्णय हुन्छ त्यो भनेको स्थानीय तहले कार्यान्वयन गर्नुपर्ने हुन्छ। र हिजो प्रष्ट रूपमा यो औषधि पसलहरू र यो अत्यावश्यक सामानहरूको सन्दर्भमा खुलाउने कुरालाई निर्णय नै भएको छ। र त्यो बिचमा केही दिन यता हेर्नुभयो भने यता खाद्यान्न सामग्रीको पसलहरू खोलिएको पनि थियो र बिचमा आएर यो खोल्ने अवस्था किन रहेन त्यो चाहिँ थाहा भएन। र तपाईँले जुन अहिले महत्त्वपूर्ण कुरा गर्नुभयो, हिँडिरहेको मान्छेलाई चाहिँ यसरी उभ्याउने कुरा, यो आफैमा अलि हामीसँग ग्याप भएको कुरा चाहिँ प्रष्ट देखिन्छ। किनभने एकातिर हामीले दैनिकीलाई सहजीकरण गराउनको लागि ती सामग्री भएका दोकानहरूलाई खुल्ला गर्ने कुरा गरेका छौँ, अर्कोतिर फेरि अब हिँड्ने मान्छेलाई यसरी चाहिँ अब बिचमा राख्ने काम पनि
मान्छेलाई नै उभ्याएर राखिराखेको अवस्था पनि छ।
यसलाई कहीँ न कहीँ एक त्यही मैले अघि भने नि, एकातिर लकडाउन जो कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय प्रशासन प्रहरी छ, अर्कोतिर दैनिकीलाई सहज बनाउने कुरामा स्थानीय सरकारहरू लागिरहेको छ। यो बिचमा काहीँ न काहीँ त्यो विमेल भएको कुरा छ। यसलाई हामी स्थानीय तहमा यहाँका नगरपालिका र सबै पालिकाहरू प्लस प्रमुख जिल्ला अधिकारीसँग सहजीकरण गरेर यी चिजलाई हिजोको मन्त्री परिषदको निर्णयले पनि थप हामीलाई निर्देश गरेको छ। यी कुराहरूलाई थप निर्देशको आधारमा त्यहीमा टेकेर हामीलाई यसलाई सहज बनाउँछौँ, केही दिनमा सहज बनाउनेछौँ।
पक्कै पनि आदरणीय दर्शक श्रोता महानुभावहरू, यहाँले सुनिसक्नु भएको छ कि भोलिको दिनमा हाम्रो सङ्खुवासभा जिल्लामा यहाँहरूले एउटा निश्चित समय अवधिभित्र आफूलाई चाहिएका खाद्य सामग्रीहरू लिन जान पाउनुहुनेछ, किन्न पाउनुहुनेछ। यो कुरो हामीलाई हाम्रा समन्वय प्रमुख सुमन शाक्यज्यूले बताइसक्नु भएको छ।
वैशाख 20 गतेको उच्च स्तरीय संयन्त्रको 16औं बैठकले चाहिँ ठुला योजनाहरूलाई त कार्यान्वयन गर्ने, अब त्यो कार्यान्वयन गर्दै जाँदा हिजोको सहज परिस्थिति अनुसार त हुँदैन नै पक्का। त्यसले प्रष्ट निर्देशन गरेको छ, नयाँ कामदारहरूलाई नल्याउने, भएका कामदारहरूलाई पनि समाजदेखि अलग राखेर फाल्टै उहाँहरूको क्याम्पमा राखेर र उहाँहरूलाई ती खाना खाने बस्ने व्यवस्था गरेर अन्य समुदाय लोकल समुदायसँग टच नगर्ने गरी काम गराउने भनेर जो भनेको छ, त्यही अनुसार अरुण थर्ड त्यसमा कति कुराहरू त रोक्नै नमिल्ने अवस्था हुँदो रहेछ, त्यो काम हुँदैछ। त्यस्तै अहिले भर्खर आएर फेरि पनि प्रदेश सरकारहरूले पूर्वाधारका कामहरू चाहिँ यसरी यी मापदण्डमा तिमीहरूले कार्यान्वयन गर भन्ने हिसाबले निर्देश आइसकेको हुनाले ती कामहरू गर्नका लागि पनि अहिले केही दिन अगाडिदेखि नै त्यो अगाडि बढिरहेको अवस्था छ भने त्यही सन्दर्भमा अहिले यो सभा खोलादेखि उता केवासम्मको बाटोलाई पिच गर्ने कुरा पनि त्यही अन्तर्गत रहेर भएको छ। र बिजुलीका कार्यक्रमहरूलाई पनि अगाडि बढाउने सन्दर्भमा अब प्राइभेट सेक्टरबाट निर्माण हुने बिजुलीका कार्यक्रमहरू सबै बन्द थियो, त्यो पनि अब केही दिनभित्रमा सबै सम्पर्कमा आएको छ। नयाँ कामदार नल्याउने शर्तमा यी भएको अवस्थामा मात्रै तीहरूलाई चाहिँ अहिले कार्यान्वयन गर्न सकिन्छ र त्यतैतिर हामी लाग्नेछौँ।
हामीले सुनेका छौँ कि हाम्रो सङ्खुवासभा जिल्ला चाहिँ येल्लो जोन अर्थात् पहेँलो सङ्केतमा रहेको छ भन्ने कुरो, जसले गर्दा दिनचर्या अलिकति खकुलो हुन्छ कि भन्ने जनमानसमा पनि छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यो त यसो भयो, उच्च स्तरीय समन्वय समितिले एउटा कन्सेप्ट ल्यायो होइन, रातो पहेँलो हरियो जोनको। तर यसलाई त क्याबिनेटको बैठकमा प्रस्तुत गर्दा प्रधानमन्त्रीज्यूले सिधै खारिज गरिसकेको अवस्थामा अब यो जोनको कुरा सायद मैले बुझेसँग म गल्ती छैन भने यो त्यो हिसाबले जाँदैन। र हिजो जे अवस्थामा थियो र अहिले निर्देश जे आएको छ कसरी अगाडि बढ्ने भनेर उद्योग धन्दाको सन्दर्भमा कसरी खोल्न सकाउने होइन, यो अत्यावश्यक सामानहरूलाई कसरी सहज आपूर्ति गर्ने, निर्माण कार्यहरूलाई कुन कुनलाई कसरी अगाडि बढाउने भन्ने जुन कुरा छ अब त्यो त्यही हिसाबले नै अगाडि बढ्छ। यसमा त्यो जोनको खासै अवस्था रहेन,
जसरी जनताले सोचेका थिए त्यो कुरो अब रहेन।
त्यसमा त प्रष्टसँग प्रधान
भएका दर्शक महानुभावहरूमा तपाईँ एक जिल्लाको प्रमुखको हैसियतले जिल्लावासीहरूलाई के सन्देश दिनुहुन्छ?
यो सम्पूर्ण आदरणीय महानुभावहरू टिभीमा रेडियोमा सुनिराख्नुभएका जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सर्वप्रथम उहाँहरूलाई अहिलेको यो महामारी कोभिड-19 जसले विश्वलाई आक्रान्त बनाएको छ, मानव सभ्यतालाई नै चुनौती दिइरहेको यस अवस्थामा पक्कै पनि अहिले हामी 44औँ दिनमा लकडाउनमा छौँ। यसले हाम्रो रहनसहनलाई पक्कै पनि असर गरेको छ। र सबभन्दा पहिलो कुरा त अहिले दैनिकीसँग दिनै दिनै काम गरेर गुजारा गर्नुपर्ने जो श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई विशेष यसले आक्रान्त बनाएको छ। त्यस्तै त्यो मात्रै भएन, यही बजार एरियामा सटर लिएर दोकान गर्नुभएका व्यक्तिहरूलाई पनि यसले निकै असर पारेको छ। त्यति मात्रै भएन, अहिले भर्खरै आफैले लोनमा घर बनाएर त्यसको किस्ता तिर्नुपर्ने आदरणीय व्यक्तित्वहरूलाई पनि यसले असर गरिरहेछ। त्यति मात्रै होइन, अहिले ठुल्ठुला होटलहरू एक नम्बर प्रदेशमा अहिले सबभन्दा धेरै लगानी भएको होटल व्यवसायमा हो। अब यो होटल व्यवसाय त कहिलेसम्म यसले त्यो लकडाउन खुले पनि कहिलेसम्म यसले चाहिँ असर गर्ने हो भन्ने कुरा बहुत भन्नु नसक्ने अवस्था छ। अर्कोतिर हामीले सन् 2020लाई आधार वर्ष मानेर पर्यटन वर्षको जो उद्घाटन गरेका थियौँ, जसलाई आधार वर्ष मानेर हामीले कार्यक्रमहरू अगाडि बनाएका थियौँ, त्यसलाई अहिलेको यो कोभिड-19ले गर्दा सबै लथालिङ्ग बनायो। अब जबसम्म यसको भ्याक्सिन उत्पादन हुँदैन तबसम्म यो कहिलेसम्म जाने हो? यो लकडाउन आंशिक रूपमा खुल्ने बन्द हुने विज्ञहरूको भनाइअनुसार त्यही हुने अवस्था हुन्छ भनेर भनिरहेको अवस्थामा र विश्व स्वास्थ्य सङ्गठनले पनि यो लकडाउन खुलेको ठाउँमा फेरि पनि सङ्क्रमण देखियो भने लकडाउनै यसको उपाय भनिरहेको अवस्थामा हामीले यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। अर्को कुरा, सरकारले विश्व स्वास्थ्य सङ्गठनले दिएका नीति निर्देशनहरू जो डिस्टेन्स कायम गर्ने, ग्यादरिङ भिडभाडमा नजाने, 25 जना भन्छ अहिले 10 जना 25 जनाभन्दा धेरको कुनै पनि कार्यक्रमहरू नगर्ने, 1.5-2 मिटरको डिस्टेन्स कायम गर्ने, मास्क लाउने, आफू सेफ हुने, भर्सकै काम नहुँदा घरमै बस्ने भन्ने जो कुरा छ यसलाई पालना गरौँ र यो विश्वलाई आक्रान्त बनाएको चिजबाट पक्कै पनि यो मानव सभ्यताले हामी मानवले यसलाई बाट उन्मुक्ति पाउनै पर्छ। आशा गरौँ त्यसको दिशातिर हाम्रो सम्पूर्ण मानवको श्रम शक्ति सदुपयोग भएर यसलाई हामी निर्मूल पार्नेछौँ भन्ने आशा गर्न सक्छौँ।
हस् त, कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। मेरो भनाइ यस तपाईँको रेडियो, टेलिभिजन अथवा फेसबुक अनलाइन मार्फत सुनाउने मौका दिनुभयो, यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् त आदरणीय श्रोता महानुभावहरू अनि प्रत्यक्ष फेसबुक लाइभ हेरिरहनुभएका दर्शक महानुभावहरू, आज हामीसँग हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो सङ्खुवासभा जिल्लाका जिल्ला समन्वय प्रमुख सुमन शाक्यज्यू, जसले भोलिको दिनमा जिल्लालाई अब कुन तवरबाट अगाडि बढाउने, दैनिकी जीवनलाई कसरी सहजता ल्याउने, यसै विषयमा हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि आदरणीय श्रोता महानुभावहरू, यो महामारी जो कोहीलाई थाहा छ, हामीले आफै बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने सिद्धान्तलाई अगाडि सार्दै